नमस्कार, म माइक केसी। आज पनि म एउटा भिडियो लिएर आइरहेको छु। किसानले नेपालमा भोग्नु परेका पीडा शास्तिहरूलाई यो भिडियो विषयमा लिएर आएको छु। र किसानले साँच्चै नै धेरै शास्तिहरू भोग्नु परेको हुन्छ नेपालमा। किन भन्दाखेरि नेपालको हावापानी, माटो र नेपालमा भएका परिस्थितिहरू जस्तै पहिरो आउँछ, बाढीले लान्छ, असिनाहरू परिरहेको हुन्छ, होइन, डुबानमा परिरहेको हुन्छ। अब यी कुराहरूबाट बच्नको लागि पनि किसानले बाँदरले खान्छ, मुसाले खान्छ, यी कुराहरूबाट पनि किसानहरू धेरै मारमा परिरहेका हुन्छन्। नमस्कार, म माइक केसी। मेरो भिडियोमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने म तपाईँहरूलाई आज किसानको बारेमा, किसानको शास्तिको बारेमा म बताउन जाँदैछु। र यो बारेमा हाम्रो नेपाल सरकारले पनि जानकारी हल्का घर दैलो कार्यक्रम गराएर जसरी किसानहरूलाई प्र्याक्टिकली हिसाबले किसानको हातमा हात जोडेर यदि तपाईँ पनि एउटा कृषि प्रधान, नेपाल एउटा कृषि प्रधान देश हो, यही भएको हुनाले तपाईँहरूले पनि जो कृषि सम्बन्धी अब तालिमहरू दिएर, कृषि सम्बन्धी औजारहरू दिएर किसानको खेतमा बारीमा गएर उनको हातमा गएर उनीहरूसँगै हातेमालो गरेर सँगै प्र्याक्टिकल्ली किसिमले उनीहरूलाई सिकाएर नयाँ नयाँ औजारहरू आएका छन्, उनीहरूलाई पनि किसानहरूको हातमा दिएर उनीहरूलाई प्र्याक्टिकली किसिमले सिकाएर यसरी गर्नुहुन्छ, गर्दाखेरि राम्रो हुन्छ खेतीहरू भनेर उनीहरूलाई पनि प्रोत्साहन गरेर अवश्य पनि सरकारवालाबाट पनि यो सम्बन्धी ध्यान जाओस्। मलाई लाग्छ किसानहरूलाई हामी एउटा कृषि प्रधान देश भनेर हामी जति नाक ठाडो गराएर हिँड्छौँ, सायद अहिले त अब 80% युवाहरू सबै विदेश अब पलायन भएको अवस्था छ, तर पनि नेपालमा जति हुनुहुन्छ उहाँहरूले गर्नुभएका कुराहरू, गर्नुभएका कामहरूलाई प्र्याक्टिकल्ली किसिमले जसरी सिकाइयोस्, यस्तो भयो भने अवश्य पनि कृषिमा अझै थप ऊर्जा मिल्नेछ। र मैले देखेको अब किसानहरूको पीडा जस्तै हो, किसानहरूले आफ्नो खेतीपाती गर्नुहुन्छ, बाँदरले खान्छ, सबै सत्यानाश बनाउँछ र अलिअलि बचेको पनि अब कोही धेरै हुन्छ, अलिअलि बचेको पनि सामानहरू बेच्न खोज्नुभयो भने बजार व्यवस्थापन मिल्दैन, बजारको एउटा व्यवस्था, बजार व्यवस्थापन हुनु पनि जरुरी छ र उहाँहरूले भनेको मूल्यमा पनि बेच्न नसक्ने अवस्थाहरू देखिएको छ। र यसरी किसानहरू जताबाट पनि लास्टमा किसानहरू चाहिँ मारमा भएको अवस्था देखिन्छ। जे गर्दा पनि यो बारेमा पनि सरकारबाट प्र्याक्टिकली किसिमले ध्यान आकर्षण जाओस् र जसरी तपाईँहरू भोट माग्न तपाईँहरू घर दैलोमा यसमा भोट हाल्नु होला भनेर त्यो चिन्हहरू देखाउनुहुन्छ नि जो चुनाव आउने बेलामा हो, त्यस्तै किसानलाई पनि तपाईँहरू घर दैलो किसिमले तालिम दिएर यसरी गर्नुहोस् उसरी गर्नुहोस् भनेपछि अवश्य पनि कृषि पेसालाई अगाडि बढाउन सकिन्छ र कृषकहरूलाई पनि थप मोटिभेसन हुनेछ र थप पावर मिल्नेछ, काम गर्ने थोडा जागर आउनेछ। अब यही भन्दै मैले छोटो भिडियोहरू ल्याएको थिएँ र तपाईँसँग आज म भन्न थालिरहेको छु र यस्तै यस्तै नयाँ छोटो भिडियोहरू लिएर आउनेछु। अवश्य पनि भिडियोमा रहनुहोला, फलो नगरेको भए फलो गर्नुहोला। र मैले देखेको अवश्य पनि हामी कृषि प्रधान देश भएपछि कृषिमा धेरै हामीहरूले एकदम कृषि क्रान्ति गर्नुपर्छ। यो राजनीतिक क्रान्ति होइन कि कृषि क्रान्ति गरेर कृषकहरूलाई हामी कृषकहरूलाई अगाडि बढ्नको निम्ति धेरै ठाउँबाट धेरै प्लानहरू बनाएर मात्र अगाडि बढ्न सकिन्छ, नत्र हामीसँग अब केही पनि नहुने अवस्था देखिएको छ। र त्यही भएको हुनाले हरेक क्षेत्रबाट कृषि क्षेत्रलाई पनि प्रोत्साहन दिइयोस् र प्रत्येक जिल्ला जिल्लाबाट, केन्द्र केन्द्रबाट अब कृषिको लागि भनेर हल्का सहयोग जाओस्, नयाँ नयाँ अत्याधुनिक मेसिनहरू लिएर वितरण गरियोस् र किसानलाई पनि प्र्याक्टिकल्ली किसिमले सिकाइयोस् भन्न चाहन्छु। भन्दै आजको छोटो भिडियोबाट म बिदा भएँ। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।